सोमबार भदौ 30 गतेका दिन प्रदेश नम्बर 5 भूमि कृषि तथा सहकारी मन्त्री माननीय आरती पौडेलको प्रमुख आतिथ्य तथा सहकारी विकास बैंक लिमिटेडका सञ्चालक विजय धिताल र जिल्ला सहकारी संघ लिमिटेड बाँकेका अध्यक्ष तथा प्रदेश नम्बर 5 सहकारी संघ लिमिटेडका अध्यक्ष प्रेमप्रसाद सुवेदी, विशिष्ट आतिथ्यमा बैजनाथ गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष कालीबहादुर सिंह लगायतका अतिथिहरूले बैजनाथ गाउँपालिका 4 बानियाभारमा प्रदेश भूमि तथा कृषि सहकारी मन्त्रालयको आर्थिक अनुदान र बैजनाथ गाउँपालिका 4 को समन्वयन र श्री रारा विजय बहुउदेश्यीय सहकारी संघ लिमिटेड कोहलपुर नगरपालिका 11 को सहकार्यमा सम्पन्न पशुकृषि हाट बजार समुद्घाटन सम्पन्न भएको छ। उक्त कार्यक्रममा वडा अध्यक्ष सिंहले रारा सहकारीलाई राम्रो व्यवस्थापन गरेर भौतिक संरचना निर्माण गरे जस्तै निरन्तरतामा राम्रो व्यवस्थापन गरे आफूले वडा र गाउँपालिकाबाट सहकारीलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
यहाँहरू सबै यहाँका वडावासी दाजुभाइ दिदीबहिनीले होम स्टेकले सबैजना लाग्नुहुनेछ र वडाको तर्फबाट गर्नुपर्ने कुरालाई पनि हामी निरन्तर लागिरहनेछौँ र यहाँहरूका लागि आवश्यक पर्ने सहयोग समर्थनका लागि हामी निरन्तर यहाँहरूकै साथमा छौँ। यहाँहरूले बजारलाई व्यवस्थित र एकदम भविष्यमा यसले फड्को मार्ने तरिकाले सञ्चालन गर्नुहुनेछ।
विजय धिताल कृषि मन्त्रीलाई गृह जिल्लामा सहकारीले गर्ने काम सम्बन्धमा सल्लाह सुझाव जसरी माग गर्नुभएको जस्तै गरी सहकारी मार्फत समृद्धको व्यवस्थाका लागि विशेष बजेटको पहल गरिदिन अनुरोध गर्नुका साथै रारा विजय बहुउदेश्यीय सहकारीको सफलताको शुभकामना व्यक्त गर्नुभयो।
राज्यले नै अवलम्बन गरेको तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी एउटा बलियो खम्बाका रूपमा स्थापित भइसकेको बेला देशको समृद्धि सहकारीबाट मात्रै हुन सक्छ भनेर हामी लागिरहेको अवस्थामा अब सहकारी मार्फत हामी समृद्ध बनाउने अभियानमा जुटौँ भन्दै।
अर्का विशिष्ट अतिथि सुवेदीले आफ्नो गाउँपालिकालाई विशेष प्राथमिकतामा राख्न मन्त्री पौडेललाई अनुरोध गर्नुभयो। साथै पशुको काम पनि यस सहकारी मार्फत गरिने भएकोमा छाडिएका गाईबस्तुको पनि व्यवस्थापन गर्न सहकारीलाई आग्रह गर्नुभएको हो।
हामीले यो हाट बजारबाट पर्याप्त फाइदा लिनुपर्छ। हाट बजार बन्नु आफैमा उपलब्धि हो। कोहलपुरको कृषि हाट बजार बन्यो र त्यसपछि धेरैको जीवन परिवर्तन भयो। आज धेरैलाई लागेको हुनसक्छ यो हाट बजार बनेर एउटा संरचना बनेर के फाइदा हुन्छ, आज देखिँदैन। तर किसानले के गर्छ त भन्दा आज भइरहेको काम अथवा हाट बजार छ, बिक्ने ठाउँको सुनिश्चित भयो भने उत्पादन गर्न पनि उत्साहित हुन्छ मान्छे, घरमा उत्पादन गर्छ। हामी यो वडाका धेरै ठाउँहरूमा प्रत्येक टोल टोलमा म पनि घुमेको छु, सबै ठाउँमा उत्पादन हुन सक्ने ठाउँहरू छ, यहाँ थुप्रै उत्पादन हुने ठाउँहरू छ, तर बिक्री हुने निश्चित ठाउँ थिएन। अब दिनभरि देउडा खेल्ने, घर जाँदा तरकारी काउली लिएर जाने, दिनभरि देउडा खेल्ने, घर जाँदा साग लिएर जाने, दिनभरि देउडा खेल्ने, घर जाँदा अन्य किसानहरूले उत्पादन गरेका वस्तुहरू लिएर जाने खालको यो हाट बजार सिर्जना होस्, म शुभकामना दिन चाहन्छु।
मन्त्री पौडेलले आफूले कृषि सहकारी मात्र नभएर भूमि व्यवस्थापनमा विशेष ध्यानाकर्षण भएको बताउनुभयो। आफ्नो कार्यकालभित्र नै अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न जो जहाँ बस्नु भएको छ जहाँको त्यही घर घरमा पुगेर पूर्जा वितरण गरिनेछ। भूमि व्यवस्था ऐन प्रदेश सरकारले पारित गरिसकेको समेत उक्त कार्यक्रम मार्फत सर्वसाधारणलाई जानकारी गराउनुभयो। निजी सहकारी र सरकारी तीन खम्बे तिनीलाई अवलम्बन गर्न सहकारी पर्यटनको सुरुवात बाँकेबाट नै गर्न सबै सहकारीलाई अनुरोध गर्नुभयो।
अन्य क्षेत्रहरूमा पनि पर्यटनको क्षेत्रमा 100 वर्ष पुराना मठ मन्दिर सम्पदाहरूलाई संरक्षण गर्दै हाम्रो धर्म संस्कृतिलाई अहिलेको समृद्धिको यात्रामा त्यहाँ आय आर्जनसँग जोड्ने गरी अगाडि बढिरहेका छौँ। नेपालगञ्ज हामीसँग बागेश्वरी मन्दिर छ, सतीदेवीको जिब्रो पतन भएको ठाउँ बाक्य भन्छ होइन। यस्तो यो पवित्र स्थलमा हामी छौँ। यसलाई हामी धार्मिक पर्यटकीय रूपमा विकास गर्दैछौँ। अन्य क्षेत्रका पनि विशेषताहरूलाई हामी पर्यटनसँग जोडेर अगाडि बढाउँदैछौँ।
यस पशुकृषि हाट बजारको पूर्ण सफलताको कामनाका साथै यस्तै राम्रो काम गरे आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ। साथै सो अवसरमा श्री रारा विजय बहुउदेश्यीय सहकारी संस्थाले रक्तदान कार्यक्रम पनि भव्य र सभ्य तरिकाले सम्पन्न गरेको छ, जसमा श्री रारा विजय बहुउदेश्यीय संस्थाका सदस्य तथा कर्मचारीहरू लगायत स्थानीयवासीले पनि रक्तदान गरेको यस संस्थाका महाप्रबन्धक निर्देशक दीपक कुमार राईले बताउनु भएको छ।